हजुर पनि ठिक भइहाल्छ नि, टेन्सन नगर्नु धेरै, अझै 1-2 वर्ष है हजुरले। हाम्रो गाउँको नि विकास भइरहेछ, यो आजदेखि काम पनि सुरु भइरहेछ, खुसी लाग्यो। ल म जाँदैछु है। चु त साइकल एक्सिडेन्ट तपाईँ नु थिए बा, अनि चु अपरेसनलाई तेज स्टिल तेज। ल भान्जाको चाहिँ मम्मी हो है इन्टरनेसनल। अनि त्यहाँ hello everyone, welcome to my YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु पर्यो। आज चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने नि, मेरो इन्टरनेसनल भान्जा 600 बिघा भान्जा म भेट्नु जाँदैछु। भान्जाको चाहिँ साइकल एक्सिडेन्ट भइरहेछ, अनि त्यहाँ हल्का फुल्का कुराकानी भइहाल्छ। अनि प्लसमा मेरो चतुरे मामा होइन, मेरो प्यारो मामा नि भेट्नु जाँदैछु म, छेउमा हो। दुवैजनालाई भेटेर हल्का कुराकानी गर्नेछु। हाम्रो चतुरे मामाको चाहिँ बस एक्सिडेन्ट भइरहेछ, म चाहिँ अब गाउँमा थिएन, अनि घाउ निको भयो कि भएन भने हल्का कुराकानी हुनेछु। ल ल वाचिङ the video, म जाँदैछु भन्नु पर्यो है। ल ल गाइस, म चाहिँ जाँदैछु होइन, हजुरहरूले हेर्दै गर्नु होला होइन। हाम्रो अब दुवैजना नजिकै हो होइन, हाम्रै गाउँ छेउमै हो, तल हो इन्टरनेसनल भान्जा। अनि त्यहाँदेखि हाम्रो चतुरे मामाको घर गएर अब कुराकानी हुन्छ होइन, ढ्याक लाएर कुराकानी भइसकेपछि होइन, अनि त्यहाँदेखि हामी छुट्नेछु भन्न चाहन्छु। हाम्रो गाउँको नि विकास भइरहेछ, यो आजदेखि काम पनि सुरु भइरहेछ, खुसी लाग्यो। ल म जाँदैछु है। ल अब हजुरहरूलाई पुगेर एकैचोटि देखाउनेछु हाम्रो यो स्वच्छ वातावरण, हाम्रो सुन्दर हाम्रो 600 बिघा गाउँ हो। हाम्रो विकास भइरहेछ, विकास भइसकेपछि हाम्रो यहाँ सफा सुग्घर होइन देखि लिएर सबै कुरा हुनेछ यहाँ। ल अब भान्जाको नि घरमा पुग्नु पुग्न आँटेँ म गाइस होइन, हेर्दै गर्नु होला भन्न चाहन्छु होइन। अब भान्जा घरमा पुगेर अब कुराकानी गर्नेछु, भान्जा कसो गरेर बसिरहेको रहेछ है, अनि हेरेर ल हजुरहरूलाई देखाउने छु भान्जा घर पनि होइन। हाम्रो मेरो प्यारो हो नि त, पहिला त अब सँगै हिँड्थ्यो है। यो 600 बिघा भान्जा हामी ग्राउन्ड बनाउने बेला छ नि सँगै हिँडिन्थ्यो के, त्यही भएर माया लाग्छ के हाम्रो 600 बिघा भान्जाको होइन, हाम्रो इन्टरनेसनल भान्जा हो क्या। ल भान्जाको घर चाहिँ यही है, हाम्रो भान्जाको घर यही हो। भान्जा के गरिरहेछ अब थाहा भएन, भान्जालाई सोध्नेछु। ओ भान्जा के गरिरह त? ल के गरेर उठेन त? उठ्न, मामा आयो त अब। ल मामा आयो, ल उठ होइन, मामा आइसक्यो यहाँ हेर, तेरो मामाले कहिले बिर्सिन्छ हेर, तेरो मामा हेर त यहाँ, ए मुख धुयो किन नधुको, मुख धुन। ल भान्जा के छ हालखबर, ठिक छ? अँ भान्जा के गरेर उठ्न, उठ्नु सक्दैन? अब सक्छ नि होइन? ल सक्छ भने ठिक। चु त साइकल एक्सिडेन्ट तपाईँ नु थिए बा, अनि चु अपरेसनलाई तेज स्टिल तेज। ल भान्जाको चाहिँ मम्मी हो है इन्टरनेसनल। अनि त्यहाँदेखि चाहिँ भान्जाको चाहिँ स्टिल निकालिसक्नु भयो रहेछ, मलाई नि खुसी लाग्यो। अब भान्जा धेरै टेन्सन नगर ल, निको हुन्छ है। मामा पनि छ यहाँ हेर, मामाले कहिले बिर्सिन्छ त तँलाई, बिर्सिँदैन नि त है। ल दबाई खाइरहेछ नि मान्छे चाहिँ ल क्यामरे ल दबाई चाहिँ राम्रो, दबाई खाँदैछ अरे भान्जाले, अब निको हुन्छ। अनि त्यहाँदेखि हिँड्नु सकिन्छ ल, टेन्सन नगर। ल राम्रोसँग केयर गर्नु भन्न चाहन्छु, औषधि राम्रोसँग खुवाउनु ल मा है भान्जाको। ल यो पनि कसले बनाएको यो? अब चाहिँ हिँड्नु सक्छ ल, टक्क लाएर यहाँ टक्क लाएर यसरी हिँड्ने ल। एउटा खुट्टा मात्र होइन त तेरो चोट, खोइ हेरौँ त, खोइ खुट्टा हेरौँ त। हेर्नु गाइस, अलिकति यता हेर्नु गाइस, घर हो। भान्जासँग नि कुराकानी भयो। भान्जाको चाहिँ अब त्यो स्टिल निकालेर पुरै अर्को अपरेसन भइसकेको रहेछ, अब निको हुन्छ भान्जा पनि। अनि त्यहाँदेखि हामीसँग कुद्न सकिन्छ है। ल भान्जा अब गयो ल, बाई भान्जा, यतै हेरेर बाई। भान्जालाई पनि भेटघाट कार्यक्रम भयो होइन। अब भान्जाको चाहिँ अब त्यति बोली क्लियर छैन नि त, त्यही भएर हल्का राम्रोसँग सुन्यो भने चाहिँ हुन्छ, नत्र हुँदैन के भान्जासँग नि। ल माम निजेला माम, ल माम निजे बाई। ल गएँ गएँ। ल अब चाहिँ म ल मामातर्फ गइरहेको छु। मामाको पनि घर धेरै टाढा त छैन, ऊ त्यहीँ हो है। हजुरहरूले यति सुन्दर गाउँ होइन, दामी छ। अब के गर्नु त है, अब भान्जालाई नि होइन भाग्यकै कुरो भनौँ न, अब भाग्यले त्यही होइन भोग्नुपर्ने रहेछ भान्जा नि होइन। पहिला त अब ठिकै थियो, भान्जा हामीसँग कुदिरहेको थियो होइन। हामी फुटबल फिल्ड बनाउने बेला नि टक्क होइन, भान्जा पनि जतिखेर हामीसँग हिँडिन्थ्यो है। अनि त्यहाँदेखि चाहिँ ल मलाई नि खुसी लागेको थियो। अनि त्यहाँदेखि चाहिँ पछि के भयो भने नि म चाहिँ बिचमा काठमाडौँ गयो। काठमाडौँ गएर आएर चाहिँ अब ठ्याक्कै ल भान्जाको नि म नि अब ठ्याक्कै बाउको नि डेट भयो। डेट भएर म त घरमै थियो। ल भान्जाको त यस्तो भयो भने त म त चिरिङ्ग भएर होइन, हाम्रो ससुबे भान्जाको मामा जाउँ न त तलसम्म। त्यही त हो नि अब मान्छेको होइन, भोलिको दिन के हुन्छ कस्तो हुन्छ थाहै हुँदैन होइन। त्यही भएर मैले के भन्नु छ र है, त्यही भएर भान्जाको पनि त्यस्तो भइहाल्यो, झन् यता मामाको पनि त्यस्तो भइरहेछ। म त आमा यो गाउँमा थुप्रैको त्यस्तो भइरहेछ। हाम्रो अङ्कल रुखदेखि खसेर नि त्यस्तो भएछन्, थाहै छैन भने के हुन्छ है भोलिको दिन जिन्दगीमा है, थाहै हुँदैन भने। ल ओइ कहाँ जाने, ए कहाँ जाने हँ पढ्नुलाई हो? ल राम्रोसँग पढ्नुपर्छ ल। ल ल हामी चाहिँ अब मामा घरनिर नि आइपुग्नु आँटिसक्यो। र हाम्रो छेउको घर हो हाम्रो मामा घर चाहिँ। ओए काले के गरेर? ए ल ल यो त खतरा पर्छ नि है। तिम्रो साँच्चीकै स्कुल जान आँट्यो हो? आज त छुट्टी छ त अनि?
छैन।
छ त अनि, मैले त सुने
छैन, आज हाम्रो
प्रोग्राम वा डान्स गर्छ क्या यसले नि?
भोलि डान्स
हो यसले
गर्छ।
यो गर्दैन?
गर्छ
यसलाई डान्स गर्नु यो यसलाई ल तिम्रो राम्रोसँग पढ्नुपर्छ ल।
गर्छ।
ल ल तँ पनि राम्रोसँग पढ्नुपर्छ ल। आज गाइस मैले भाइहरूलाई क्वेसन पनि सोध्दैछु होइन, तिमीलाई क्वेसन सोध्छु, क्वेसन सोधेर आयो भने तिमीहरूलाई कपी डट किन्नु पैसा पायो। ल ल ल हुन्छ। यसलाई नै आउँछ क्या, यो त डेन्जर छ त यार है। हो ए फर एप्पल हुन्छ भने होइन, ल ई फर चाहिँ के हुन्छ?
E for egg.
E for
E for egg.
Egg पनि हुन्छ, एलिफेन्ट पनि हुन्छ नि त होइन।
Eagle. Elephant.
ल यसलाई ठिक छ, यसले सही भने हो। यसलाई पनि सोध्छु ल। अनि ए पछि बी आउँछ भने बी पछि के आउँछ? यता यता बी पछि के आउँछ?
अनि टी।
ओ यो हावा रहेछ, यसलाई नआउने रहेछ, यो फटा रहेछ। ल होइन, अनि ई फर एलिफेन्ट हुन्छ भने होइन, जेड फर चाहिँ के हुन्छ?
Z for zebra.
ल राइट एन्सर। ल गुड राइट। तँलाई पनि नआए पनि राइट, यो पनि राइट छ है। ल तिमीलाई डट पेन किन्नु ल, डट पेन किन्ने नि ल। ल दुईटा हात थाप, दुईटा हात थाप न। हो ल दुईटा हात थाप्यो। ल ल कपी डट किन्ने ल। ल गाइज हेर्दै गर्नु होला। अब म चाहिँ पुग्नु पुग्नु आँटिसक्यो मामा घर पनि होइन। फेरि मामा घर पनि यहाँ तल छ हौ, तल सँगै सुत्ने चाहिँ सँगै हो होइन मामा, तर उठाइ चाहिँ हल्का ढिलो चाँडो भएर हो, नत्र अघिदेखि सँगै हुन्थ्यो भान्जालाई भेट्ने बेला नि। ल अब चाहिँ मामा घर पनि आइपुग्न आँटेछ होइन। यहाँ सबैजना हुनुहुन्छ हाम्रो गाउँलेहरू, हाम्रो बाजेदेखि लिएर दाई होइन काका म चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा भएन है। ल ल यहाँ त आखे बाजे पनि हुनुहुँदो रहेछ त। ल बाजेलाई ढोक्यो। ल अब बाजे भन्यो भने त कराउनु हुन्छ होइन, आखे हो नि त, मेरो त आखे बाजे हो। फेरि पनि ढोक्यो बाजेलाई। खाला चाहिँ मेमे मेरो प्यारो बाजे हो। ल यहीँ मोड त रहेछ त मामा। ओह मामा पनि यहाँ हुनु त रहेछ, ठिक छ त। मामा हिँड्नु सक्नुहुन्छ है अहिले त?
हल्का
ठिकै छ त। यहाँ यसलाई के भन्छ अरे, बैशाखी, बैशाखी रहेछ, त्यसको उसमा हिँड्नु त हुँदो रहेछ। अब म पनि पहिला बाहिर थियो, मामाको एक्सिडेन्ट भने पनि मैले सुनेको थियो है, सुन्नु चाहिँ सुनेको थियो।
हजुर हजुर,
अब म बाहिर थियो, टेन्सन नगर्नु। अब माइजूलाई पनि थाहा छँदैछ नि, माइजूले केयर गर्नुहुन्छ है तपाईँलाई नि, त्यही भएर रहेछ। कतिवटा स्टिल छ भित्र?
स्टिल एउटै छ, तर यहाँदेखि यो घुँडादेखि यहाँ कम्मरसम्म छ।
हजुर हजुर हजुर।
ठोकेको चाहिँ यहाँ
ए ए यहाँ रहेछ है चोट त। आम्मामा, ठोक्काइ यहाँ भयो।
ठोकेर यसमा भाँच्नु पर्ने, यसमा नभाँचिकन यसको प्रेसले यहाँ भाँच्यो।
हजुर। आम्मामा।
अनि यो भित्रको हड्डी, जुन भित्र दुईवटा हड्डी हुँदो रहेछ नि हाम्रो यहाँको कुरकुरा जस्तो हड्डी यस्तोमा दुईवटा हुँदो रहेछ, त्यो हड्डीको बिच भागमा भाँचेछ यहाँ चाहिँ।
हजुर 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 हजुर।
अनि यो तिघ्राको चाहिँ यहीँनिर बिचमा भाँचेछ।
ए
र अपरेसन चाहिँ तिम्रो यहाँदेखि लिएर यहाँसम्म छ,
हजुर हजुर। यहाँ रड छ कि के छ? स्टिल छ?
यसमा स्टिल छ।
हजुर
र जुन हड्डीको बिच भाग हुन्छ नि हाम्रो, जसमा चाहिँ मासी बस्ने भाग हुन्छ नि, हड्डीको बिचको भागदेखि चाहिँ यो के भन्छ, यो तार जस्तो हालिदिँदो रहेछ।
हजुर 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 हजुर
यसमा वाल बनाएर यसमा अनि स्टिल हालेर टाइट गरिदिँदो रहेछ।
हजुर। ए अब कहिले खोलिन्छ तपाईँको यो?
यो अब लगभग भनौँ न कम्प्लिट त भएको छैन होइन, भर्खर 6-7 महिना हुँदैछ।
हजुर हजुर
कम्प्लिट हुनुको लागि यो अब ट्याम ट्याममा गइरहनु पर्छ।
हजुर
अस्ति माइजू र म गएर आएको हो र त्योभन्दा अगाडि पनि गयौँ, एक्सरे गरेर ल्यायो, दुई पटक भयो।
हजुर हजुर
अब फेरि अब यो फागुन 27 गते फेरि जानुपर्ने हुन्छ, 3 पटक।
हजुर।
र यो भित्र चाहिँ अलि धेरै गाह्रै भइरहेछ, दुखिरहेको छ, यताउता चल्नु मिलिरहेको छैन।
ए दुख्छ है? त्यो निकाल्नु मिल्छ नि है?
यो भित्र स्टिल छैन, यसमा केही पनि छैन।
हजुर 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 हजुर।
भाँच्नु चाहिँ भाँचेको छ तर हाल्नु चाहिँ केही हालेको छैन, सिर्फ बाहिरी भागदेखि मात्रै हानिदिएको छ स्टिल। यतादेखि बाहिरी भागदेखि हालेछ, अब बाहिरी भागदेखि हालेछ।
तपाईँको यो हिँडेर होला है? हिँडेर चाहिँ हल्का दुखिया हो कि तपाईँ बस्ने बेला नि दुख्छ है?
बस्ने चुपचाप लगाएर बस्यो भने दुखाइ सुखाइ केही पनि हुँदैन।
ए त्यो हिँडेर हो नि मामा?
हिँड्दा पनि त्यही भने नि मैले 100मा 25 जस्तै पर्सेन्ट त्यति ओजन दिँदाखेरि चाहिँ केही हुँदैन होइन।
हजुर हजुर हजुर
अलि त्योभन्दा बढी दियो भने चाहिँ दुखाइ हुन्छ।
हजुर
कुर्सीमा बस्नु सकिन्छ, उठ्नु सकिन्छ होइन, कुर्सी बाहेक अरू ठाउँ चिजमा चाहिँ बस्नु सकिँदैन।
हजुर। अलिक गाह्रो हुन्छ है।
जस्तै कि मुढाहरू भयो, टुल भनौँ न होइन।
हो ए यस्तो हुन्छ नि त होइन, खुम्चिन थाल्छ नि त। अब त्यस्तै त हो नि, दुःख पीडामै छ होइन। ल गाइज, हजुरहरूले होइन हाम्रो मामाको कुरा सुन्नुभयो होला होइन। अब मामाको चाहिँ बस एक्सिडेन्ट भएको थियो, हजुरहरूले मैले अघि पनि भनिसकेको थियो। त्यही त हो नि, आफ्नो है दुःख पीडा। अब कसलाई के थाहा त भोलिको दिन के हुन्छ कस्तो हुन्छ भनेर होइन। अब भोलिको दिन कसैलाई थाहै छैन होइन। त्यही भएर मामाको त्यस्तो भइहाल्यो, दुःखकै कुरो हो यो। अब त्यही त हो नि। अब चाहिँ तपाईँले आफ्नो केयर गर्नु, समयमा टाइममा है औषधि खानु भन्न चाहन्छु। भान्जाले यति त हो नि होइन। अब तपाईँले बुझाइदिने भने चाहिँ यति नै हो।
खाइरहेको छु।
टाइममा खानु अनि बार्ने चिज पनि बार्नु, तपाईँको बिस्तारै ठिक हुन्छ। अब डक्टरले अब गर्नु सक्ने काम त अब डक्टरहरूले होइन गर्नुहुन्छ भन्न चाहन्छु होइन। त्यही त हो नि। अब कहाँनिर रे तपाईँको मेन चोट चाहिँ?
यो बायाँ
बायाँ मात्र, दायाँमा छैन नि?
छैन।
ल ठिक छ, यो पनि बिस्तारै ठिक हुन्छ होइन। अब हजुर पनि ठिक भइहाल्छ नि, टेन्सन नगर्नु धेरै। अझै 1-2 वर्ष है हजुरले झेल्नु पर्यो, त्यो केही छैन मामा, ठिक हुन्छ। मान्छेको कस्तो कस्तो हाम्रै कलो अङ्कलको ल यो गएको म त पागल भएको के। ल हाम्रो गाउँमा के भइरहेको छ के, जतिखेर यस्तै एक्सिडेन्टहरू भयो। आजको लागि यति नै हो भन्न चाहन्छु। नयाँ मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर, कमेन्ट अनि लाइक गर्नु होला है। आजलाई यति नै हो, बाई। ल मामा, आज त यहीँ बाई गऱ्यो है, मामा पनि हुनुहुन्छ यहाँ। ल बाई।